ट्राफिक प्रहरीले विभिन्न समय र अवस्थामा बरामद गरेको 353वटा मोटरसाइकललाई शुक्रबार पत्रकार सम्मेलनको आयोजना गर्दै सार्वजनिक गरेर प्रदर्शनीमा राखेको छ। विगत 3 वर्षदेखि बरामद गरिएका उक्त मोटरसाइकलहरूलाई कागज पत्रका आधारमा वास्तविक सवारी धनी पत्ता लगाएर जिम्मा लगाउने उद्देश्यले प्रदर्शनमा राखिएको हो। सोही क्रममा प्रदेश ट्राफिक प्रहरी कार्यालयले विभिन्न मितिमा पक्राउ र बरामद गरेको 61वटा मोटरसाइकल शुक्रबार पथलैयामा सार्वजनिक गरेको छ। पत्रकार सम्मेलनको आयोजना गर्दै ट्राफिक प्रहरीले पछिल्लो 3 वर्षमा पक्राउ र बरामद गरेको मोटरसाइकल सार्वजनिक गरेको हो। बारा र पर्सामा सवारी चेक जाँच गर्ने क्रममा कागजपत्र नभएको, बेवारिसी अवस्थामा फेला परेको र दुर्घटनामा परी नियन्त्रणमा रहेको मोटरसाइकल सार्वजनिक गरिएको प्रदेश ट्राफिक प्रहरी प्रमुख प्रहरी उपरीक्षक किरण बज्राचार्यले जानकारी दिइन्। सम्बन्धित सवारी धनीसम्म मोटरसाइकल पुर्याउन सहज होस् भन्दै सार्वजनिक गरिएको उनको भनाइ छ।
तालुक मन्त्रालय, तालुक कार्यालयबाट नै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेर विभिन्न किसिमका कार्यक्रमहरू हामी सञ्चालन गर्दै आएका छौँ र प्रहरीले गर्नुपर्ने कोर ड्युटीहरूमा शान्ति सुरक्षाका कुराहरू भयो, अपराध अनुसन्धानका कुराहरू भयो, त्यस्तै गरेर जनसमुदायहरूमा अन्य किसिमका यस्ता किसिमका कुराहरूमा पनि हामीले सहकार्य गर्दै गर्दै आएका छौँ र विभिन्न मितिहरूमा प्रहरीको चाहे सिभिलतर्फको कार्य प्रहरी कर्मचारी होस् चाहे ट्राफिक प्रहरीबाट होस्, यो विभिन्न स्थानहरूमा चेक जाँचहरू गर्ने र अपराध अनुसन्धानको लागि ठाउँ ठाउँहरूमा यस्ता किसिमका चोरी भएका छ भन्ने सूचनाको आधारमा चेक जाँच हुने, चेक जाँच खडा गर्ने गरिन्छ र यसरी विभिन्न मितिमा प्रहरीबाट चेक जाँचको क्रममा अथवा चाहिँ फेला परेका बेवारिसी अवस्थामा रहेका मोटरसाइकलहरू यो अहिले हामीसँग झन्डै पछिल्लो केही समयबाट यहाँ जम्मा भएको छ र अहिले जम्मा जम्मी 343वटा मोटरसाइकलहरू हामीसँग यो प्रदेशभरि 2 नम्बर प्रदेशभरिमै छ र यो कार्यक्रमको लागि विशेष गरेर हाल हाम्रो प्रदेश प्रमुखज्यू, त्यस्तै गरेर माथिल्लो तालुक कार्यालय ट्राफिक निर्देशालयबाट पनि यो कार्यक्रमको लागि हामीलाई आएको हो र यही अन्तर्गत हामीले आज यो समयमा र यो प्रदेशमा आज हामीले बारा र पर्सा जिल्ला अन्तर्गत जति पनि हाम्रो चेक जाँचको क्रममा बरामद भएका मोटरसाइकलहरू छ यसलाई चाहिँ राखेका छौँ र यो आजकै मितिमा अहिलेको समयमा झन्डै 10 बजेबाट भन्ने हामीले गरेको 10देखि अब अफिस अन्य 6वटा जिल्लाहरूले पनि यस्ता किसिमका आफआफ्नो सर्वसाधारणलाई सहज हुने र कार्यालयहरूमा राखेर यसरी चाहिँ सार्वजनिक प्रदर्शनीको राखिएको छ, जसले गर्दा यो विभिन्न मितिमा बरामद भएका मोटरसाइकलहरूलाई उहाँहरू जो धनी हुनुहुन्छ कतिपय अवस्थामा हराएर उहाँहरू चाहिँ पीडित भइराख्नु भएको छ, मोटरसाइकल फेला परेको छैन, उहाँहरूको चोरी भएको भन्ने छ र यस्तै किसिमको अवस्थाहरूमा यो मोटरसाइकलहरू सम्बन्धित धनीलाई नै हामीले जिम्मा बुझाइदिनु पर्छ र बुझिनुपर्छ भन्ने हाम्रो मनसाय हो र त्यही सन्दर्भमा आज यो कार्यक्रम हामीले राखेका हौँ। एकचोटि राखिएको छ र यसमा आज दिनभरि गर्छौँ। यसलाई 35 दिनसम्म यो मोटरसाइकलहरू हामीले यसरी नै सार्वजनिक रूपमा राखिरहेका हुन्छौँ र कुनै पनि व्यक्तिले, सर तपाईँहरूले यहाँ मिडियाबाट आउनु भएको छ, विभिन्न तह तब्काबाट आउनु भएको छ, उहाँहरूले यस्ता किसिमका कुनै पनि यहाँहरूले फोटो खिच्न सक्नुहुन्छ, फेसबुकमा राखिदिन सक्नुहुन्छ र मिडियामा सूचनाबाट सबैको लागि यो सूचना गरेर कसैले पनि कहीँ पनि कुनै पनि यो बारा र पर्सा जिल्लाका मात्रै नागरिक मात्र नहुन सक्छ, अन्य जिल्लाबाट पनि चोरिएर यहाँ आएको हुनसक्छ, चोरी भएर यहाँ आएको हुनसक्छ, बरामद भएको हुनसक्छ र त्यसले गर्दाखेरि विभिन्न माध्यमहरूबाट विभिन्न सोसल मिडियाहरू छ, विभिन्न यो हाम्रो प्रेसबाट छ, सूचनाका विभिन्न किसिमका आधार यहाँबाट यसलाई चाहिँ प्रसारण सम्प्रेषण गरिदिनु भएमा सम्बन्धित धनीले आफ्नो हकदाबी आफ्नो कागज डकुमेन्ट लिएर यसलाई चाहिँ लिएर जाने एउटा अर्को एउटा कुनै कार्यक्रममा हामीले फेरि त्यसरी नै सम्बन्धित धनीलाई बुझाउन सकौँ र बढीभन्दा बढी यी मोटरसाइकलहरू सम्बन्धित धनीले नै आफ्नो चाहिँ लिएर जाओस् भन्ने यो अनुसार यो हामीले जुन कानुनी प्रक्रियाहरू छ यसलाई हामी बुझाइदिन्छौँ। सम्बन्धित यसमा चाहिँ राजस्वमा अथवा राजस्वमा जान्छ, होइन भने अब कतिपय अवस्थामा यो कामै नलाग्ने भयो भने यसलाई अर्को एउटा प्रक्रिया पनि गर्न के सक्छौँ भने जस्तो कुनै पनि आधिकारिक स्कुल ट्रेनिङ स्कुलहरू हुन्छ, मेकानिकल ट्रेनिङ स्कुलहरू छ र उहाँहरूलाई चाहिएको छ त्यस्तो जस्तो मेकानिकहरूलाई ट्रेनिङको लागि चाहिएको छ भने आधिकारिक हुनु पर्यो, व्यक्तिको कुनै व्यक्तिगत होइन, आधिकारिक छ, कुनै संस्था छ, स्कुलहरू छ भने उहाँहरूलाई ट्रेनिङको लागि यस्ता किसिमको मोटरसाइकलहरू चाहिएको अवस्थामा उहाँहरूले निवेदन दिनुभयो भने हामीले पनि प्रक्रिया पुऱ्याएर त्यो मोटरसाइकलहरू पुनः कमसेकम त्यो सिप सिक्नको लागि पनि यो प्रयोग हुने, स्क्रैप गर्नुभन्दा बेटर त्यो हुन्छ भन्ने हिसाबमा हामी जान्छौँ र यसको कानुनी प्रक्रिया अनुसार यसलाई धुल्याउनु पर्ने हो अथवा चाहिँ सम्बन्धित निकायमा बुझाउने हामी गर्छौँ। 35 दिनभित्रमा हकदार पक्षहरूलाई सहज र सुलभ र जानकारीको लागि यहाँहरूले आफ्नो भूमिका निर्वाहको लागि पनि म धन्यवाद दिन चाहन्छु। सुभाष आउन खै सुभाष।
बिमा क्लेम गर्न मिल्यो हाम्रो घाइते जो।
साउ भन्छ, साउ त के हुनु अब।
तपाईँ अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।